यस भिडियो अन्तर्गत रहेर आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँले पनि आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अनलाइनबाट ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन कसरी चेक गर्ने दुईटा तरिका सिकाउने छौँ। तपाईँले दुवै तरिकाबाट आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन चेक गरेर सम्बन्धित कार्यालयबाट ल्याउन सक्नुहुनेछ। अब त्यसका लागि तपाईँले आफ्नो क्रोमा ब्राउजरलाई ओपन गर्नुहोस्। अब क्रोमा ब्राउजर ओपन गरेपछि माथि सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरेपछि तपाईँले apply dl new.dotm.np.license check भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईँको एउटा यस्तो इन्टरफेस खुल्छ, अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भन्ने अप्सन हुन्छ। जस्ट यो वेबसाइटमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस आउँछ। यो नेपाल सरकारको आधिकारिक वेबसाइट हो। तपाईँ यो वेबसाइटबाट सुरक्षित साथ आफ्नो ड्राइभिङ लाइसेन्स चेक गर्न सक्नुहुनेछ प्रिन्ट भएको छ छैन भनेर। जस्ट फर्स्टमा छ डेट अफ बर्थ भनेको छ, तपाईँले आफ्नो जन्ममिति एडीमा राख्नुपर्ने हुन्छ, इयर्स मन्थ डे गरेर। त्यसै गरी तल लाइसेन्स नम्बर भनेको छ, तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ र तल क्याप्चा भनेको छ, माथि जे अक्षर लेखेको छ क्याप्चा तपाईँले त्यही राख्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुरा भरिसकेपछि तपाईँले जस्ट सर्चमा क्लिक गरिदिनुहोस्। मैले यहाँ सम्पूर्ण कुराहरू राखेको छु, तपाईँले पनि यसै गरी यहाँ सम्पूर्ण कुराहरू राख्नुहोस्, date of birth, licence number र तल क्याप्चा भरेर यसलाई तपाईँले सर्चमा क्लिक गरिदिनुहोस्। अब तपाईँको यहाँ क्लिक गर्न साथै एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ your licence is already print, मेरो लाइसेन्स प्रिन्ट भइसकेको छ, प्लिज कन्ट्याक्ट TMO ठुलो भर्याङ भनेको छ। अब तपाईँको पनि यदि लाइसेन्स प्रिन्ट भएको छ भने तल लाइसेन्स सो गर्छ र माथि तपाईँको लाइसेन्स प्रिन्ट भएको छ र तपाईँले अब कुन कार्यालयबाट एप्लाई गर्नुभएको छ त्यही कार्यालयमा भिजिट गर्नुहोस् भनेर आउँछ। मैले यो लाइसेन्स ठुलो भर्याङबाट एप्लाई गरेको हो, त्यस कारणले गर्दाखेरि यहाँ ठुलो भर्याङ आएको छ। यदि तपाईँले जुन कार्यालयबाट आफ्नो ड्राइभिङ लाइसेन्स एप्लाई गर्नुभएको छ अथवा तपाईँको लाइसेन्स कुन कार्यालयबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यही कार्यालयको नाम आउँछ, त्यही कार्यालयमा कन्ट्याक्ट गर्नुहोस् भनेर यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन चेक गरेर सम्बन्धित कार्यालय कुन कार्यालयमा प्राप्त गर्न सक्नुहुन्छ अथवा कुन कार्यालयमा रिसिभ गर्न सक्नुहुन्छ त्यो पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। यो त थियो ड्राइभिङ लाइसेन्स चेक गर्ने पहिलो तरिका। अब तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन अर्को तरिकाबाट पनि चेक गर्न सक्नुहुन्छ। अब त्यसका लागि तपाईँ ब्याक जानुहोस्। ब्याक गएपछि तपाईँको मोबाइलमा नागरिक एप हुनुपर्दछ र नागरिक एपमा तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गरेको हुनुपर्दछ। अब तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स नागरिक एपमा लिङ्क गर्नु भएको छैन भने ड्राइभिङ लाइसेन्स नागरिक एपमा कसरी लिङ्क गर्ने त्यो भिडियो मैले अलरेडी बनाइसकेको छु। हेर्न चाहनुहुन्छ भने माथि आई आइकनमा आएको छ, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। अब नागरिक एपलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँले सवारी चालक अनुमति पत्र अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यदि तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भने माथि देखाउँछ तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भइसकेको छ, तपाईँले सम्बन्धित कार्यालयमा गएर लिन सक्नुहुन्छ भनेर माथि मेसेज आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ मेरो यो मेसेज आएको छैन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भने यहाँ सो गर्छ। हो, यसरी तपाईँले नागरिक एपबाट पनि आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन त्यो कुरा सजिलैसँग चेक गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, फलो, सेयर गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.